त्यही त, अब नेपालमै पनि हजुरको एकदम एउटा प्रतिपक्ष.com भन्ने एउटा वेबसाइट एकदमै भाइरल भयो, 24 घन्टामै भाइरल भयो। अब यो बालेन सरकारको प्रतिपक्षको रूपमा हजुरले एउटा वेबसाइट बनाइदिनु भयो, 100 बुँदे भनेर, होइन?
हजुर।
अब त्यसमा चाहिँ त्यो बनाउन कसरी प्रेरणा मिल्यो अथवा त्यो किन बनाउने तपाईँले भनेर सोच्नुभयो?
ए, यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामी, म, मेरो साथी प्रज्वल र विक्रम, विक्रम चाहिँ युकेमा छ, होइन? हामी तिनजना साथी, हामी अलिकति पोलिटिक्समा इन्ट्रेस्टेड पनि छौँ। रिसेन्ट अब नेपालमा अहिले त अलमोस्ट सबैजना इन्ट्रेस्टेड छन्, होइन? अहिलेको रिसेन्ट यो जुन इलेक्सन र यो जेनजी आन्दोलनपछि बेसिकली। सो त्यो भएको कारणले गर्दाखेरि कुनै आफै पोलिटिक्समा जान त त्यस्तो हाम्रो अब न हाम्रो नेचर छ, न हामी त्यो अलाइन छौँ त्यतातिर। त्यही भएर चाहिँ हामीले के के गऱ्यौँ भन्दाखेरि, what can we do from our side, होइन, फर गुड अफ सोसाइटी भनौँ न। त्यसरी चाहिँ हामीले सोच्दै जाँदाखेरि चाहिँ यो कुरा खास विक्रमजीले चाहिँ आइडिया लिएर आउनुभएको थियो। यो चाहिँ खास हाम्रो यो चुनावको रिजल्ट आइसकेपछि चाहिँ उहाँले चाहिँ यस्तो यस्तो बनाएको छु मैले, एकचोटि चेक गर्नु भन्नु। तर त्यतिखेर चाहिँ यो किनभने यो 100वटा बुँदाको कुराहरू त आएको थिएन। त्यो बेला चाहिँ जस्ट प्रतिपक्ष, डिजिटल प्रतिपक्षको हिसाबले हामीले के गर्न सकिन्छ भन्ने उहाँले एउटा आइडिया भिजन लिएर आउनुभयो। अनि कुरा गर्दै जाँदा ठ्याक्क सरकारले पनि 100वटा यस्तो बुँदाहरू ल्याइदिइसकेपछि चाहिँ त्यसमा हामीले ठ्याक्क त्यो ट्र्याक गर्न सक्ने एउटा प्लेटफर्म बनाउन सकियो कि इजिली। अनि बनाएर भोलिपल्ट, जस्तो आज बेलुका सरकारको डिसिजन आयो, त्यो उहरू आयो, अनि बनाएर भोलिपल्ट दिउँसो त पुरै भाइरल भइसकेको रहेछ। मलाई थाहा पनि थिएन, मलाई साथीहरूले फोन गर्ने, यो तपाईँहरूले बनाउनु भएको हो भनेर भनेपछि बल्ल थाहा भयो, होइन? अनि त्यसो हेर्दै जाँदाखेरि 48 आवर्समा त अलमोस्ट 3 मिलियन हिट्स चाहिँ हाम्रो पुगिसकेको थियो वेबसाइटमा, होइन?
मैले पनि हेरेको थिएँ।
हजुर, अनि त्यसमा चाहिँ हामीलाई कस्तो भयो भने सुरुमा त अब यत्तिकै रमाइलोको लागि बनाएको प्रोजेक्ट, तर पछि कस्तो भयो भने सबैले त्यसलाई यस्तो एप्रिसिएट गरिसकेपछि चाहिँ अब सबैले राम्रो इनिसिएटिभ भनेर भनिसकेपछि त्यो एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी पनि आयो क्या हामीलाई। अनि त्यो हामीले जुन बनाएको थियौँ, त्यो बनाएकोमै 100वटा पोइन्टमै कतिवटा पोइन्ट मिस्टेक रहेछ कि त्यो अब, होइन, त्यो एआईले हेलुसिनेट गरे जस्तो भनौँ न, हामीले त्यो लिँदाखेरि नै त्यो डेटाहरू अलिकति त्यहाँ मिस्टेक भएको रहेछ, 20-25वटा पोइन्ट त मिस्टेक रहेछ। अब त्यो सेन्स अफ रेस्पोन्सिबिलिटीले हामीले फेरि एकचोटि सबै कुराहरू चेक गर्दाखेरि चाहिँ त्यहाँ कति गल्तीहरू भेटायौँ, फेरि त्यसलाई सच्यायौँ। त्यसपछि हामीले बाचापत्रको कुराहरू पनि एड गऱ्यौँ र रिसेन्टली चाहिँ अहिले हामीले सरकारले गरेको कामहरू जति छन् त्यसलाई चाहिँ एकै ठाउँमा लिस्टिङ गरेर, जस्तो अब न्युज त विभिन्न हुन्छ, अब पहिरो गयो, बाढी आयो, यो भयो, गाडी एक्सिडेन्ट, त्यो हामीलाई भन्दा पनि हामीले चाहिँ सरकार, यो नयाँ सरकारले के के काम गर्यो भन्ने कुराको चाहिँ एकै ठाउँ हेर्नको लागि एउटा ठाउँ पनि बनाएको छौँ। र त्यो ठाउँमा चाहिँ सबैले चाहिँ, जस्तो सबै इन्डिभिजुअलले, सबै नेपाली जनताले चाहिँ अप भोट डाउन भोट गर्न मिल्ने एउटा सिस्टम पनि बनाएको छौँ। सो त्यसले गर्दाखेरि एउटा थाहा पनि हुन्छ कि सरकारको कामलाई कतिको एप्रिसिएसन मिलिरहेछ भन्ने कुराहरू पनि।
यो अब सरकारले कस्तो नजरले हेरिरहेको छ, यो कतिको आवश्यक छ भन्ने तरिकाले हेरिरहेको छ कि हजुरलाई अप्रोच के छ?
यस्तो छ, सरकारको तर्फबाट त त्यस्तो आएको छैन, तर यस्तै हाम्रो भनौँ न साथीभाइ सर्कल अनि अलिकति यो ब्युरोक्राट्सहरूबाट पनि हामीलाई कस्तो खाले ऊ आएको छ भन्दाखेरि, हाम्रो यस्तो सरकारी अफिसमा पनि यस्तै प्लेटफर्म एउटा बनाइदिनु न, हाम्रो पनि यस्तो पुरै कार्ययोजनाहरू हुन्छ, यसको ट्र्याकिङ गर्ने बनाइदिनु न भनेर कतिवटा मन्त्रालयबाट हामीलाई रिच आउट पनि गरिरहनु भएको छ। हामीले त्यसमा पनि काम गरिरहेको छौँ। सो फ्युचरमा त्यसलाई चाहिँ हामीले भनौँ न एउटा प्रोफिटेबल इनिसिएटिभ जसरी लग्दाखेरि त्यो साइडमा जान्छौँ, तर यो प्रतिपक्षलाई चाहिँ टोटल्ली सोसियल इनिसिएटिभ जसरी यसलाई चाहिँ कुनै पनि प्रोफिटको हिसाबले होइन कि एउटा सोसियल कजको लागि चाहिँ हामीले सुरु गरेका छौँ। कमर्सियलाइज गर्दैनौँ यसलाई चाहिँ, डेफिनेटली गर्दैनौँ।